हिन्दु जागरण नेपाल अभियान इजरायलले आयोजना गरेको कार्यक्रम वार्षिक उत्सव पाँचौँ वर्ष पुरा गरी छैटौँ वर्षमा प्रवेश गरेको अवसरमा वार्षिक उत्सव पनि गरी तिजको कार्यक्रम इजरायलमा रहनुहुने दिदीबहिनीहरूलाई नचाउनु, रमाइलो गराउनु पनि हाम्रो उद्देश्य थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इजरायलको तेल अभिभ भन्ने एउटा तेल अभिभको एउटा पार्कमा हेर्न सकिन्छ। नेपालमा जत्तिकै दिदीबहिनीहरू चाहिँ साडी नेपाली पहिरनमा विभिन्न तरिकाले उपस्थित हुनुभएको छ र निकै मनोरञ्जन गर्नुभएको छ।
अगाडि बढाउनको लागि यो माइक्रोफोन मैले रामगोपाल भण्डारीज्यूलाई दिँदैछु, कार्यक्रम सञ्चालन गर्नुहोला भन्दै धन्यवाद।
अध्यक्ष सुमित्रा आचार्य भण्डारीज्यूलाई को तिजको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू सबैलाई फेरि पनि क्षमा चाहन्छौँ। हामीले यति रमाइलो हुँदाहुँदै गीतमा, तिजको गीतहरूमा दिदीबहिनीहरू नाच्दा नाच्दै हामीले केही समयको लागि एउटा सानो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको वार्षिक उत्सव, छैटौँ वार्षिक उत्सव मनाउन गइरहेका छौँ। हामीले धेरै समय लिने छैनौँ, मात्रै 15 देखि 20 मिनटभित्रमा हामीले सबै कार्यक्रम सक्नेछौँ। कृपया यहाँहरू सबै धैर्य धारण गरेर बसिदिनु होला भन्न चाहन्छु। सर्वप्रथम कुनै पनि कार्यक्रम गर्नुपर्दा, सानो होस् या ठुलो होस्, एउटा कार्यक्रम गर्नुपर्दा हामीलाई सभापतिको आवश्यक पर्ने हुँदा हामीले यस कार्यक्रममा सभापतिको लागि चाहिँ यसै सङ्गठनकी अध्यक्ष सुमित्रा आचार्य भण्डारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सभापति सुमित्रा आचार्यज्यू भण्डारी, उहाँलाई कृपया ताली बजाएर स्वागत गर्नुहोला। गइरहेका छौँ। हामीले कार्यक्रम सुरु गर्नको लागि चाहिँ यसै कार्यक्रमकी सभापति सुमित्रा आचार्य भण्डारीज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Hello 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 hello. हजुर, धन्यवाद सभापतिज्यू, उहाँले दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। कृपया ताली बजाउन कन्जुसै नगर्नुहोला सदस्यज्यूहरूलाई। हजुर, धन्यवाद। र हामीले यस कार्यक्रमको लागि चाहिँ छोटो स्वागत मन्तव्यको लागि चाहिँ यसै संस्थाकी सङ्गठन संरक्षक हाम्रो कपिला देवकोटाज्यूलाई छोटो मन्तव्यको लागि म स्वागत मन्तव्यलाई अनुरोध गर्दछु। कपिला देवकोटाज्यू।
हजुर, धेरै धेरै धन्यवाद। आजको यस वार्षिक छलफल कार्यक्रममा उपस्थिति हुनुभएका हजुर, हेलो, हजुर, आजको यस वार्षिक उत्सव कार्यक्रममा उपस्थिति हुनुभएका सभाका सभापतिज्यू र उपस्थिति सम्पूर्ण चेलीबेटीज्यूहरूमा नमस्कार नारायण। र आजको यस कार्यक्रममा उपस्थिति भएर हाम्रा यो हिन्दू धर्म संस्कृति जगेर्नाको साथमा नाचगान कार्यक्रमलाई उपस्थिति जनाएर एकदम उत्सवको साथमा कार्यक्रमलाई मा उपस्थिति भइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद कपिला देवकोटाज्यू यहाँको छोटो मन्तव्यको लागि। कार्यक्रमको चाहिँ सुरुवातको लागि हामीले एउटा राष्ट्रिय गान बजाइदिनको लागि चाहिँ मनिका शर्माज्यूलाई अनुरोध गर्दछु। राष्ट्रिय गानको लागि प्रतीक्षा गरौँ। हिन्दू जागरण नेपाल अभियान इजरायलको वार्षिक उत्सव मनाउने क्रममा केही बेरमा हामीले वार्षिक वर्षको आर्थिक आय व्यय प्रस्तुत गर्नेछौँ। यहाँहरू समक्ष कृपया धैर्य धारण गरिदिनुहोला। यसै सन्दर्भमा हिन्दू जागरण नेपाल अभियान इजरायल विगत लामो समयदेखि लगभग 5 वर्ष पुरा भई छैटौँ वर्षमा लागेको र त्यसको वार्षिक उत्सव मनाउन गइरहेका छौँ। हिन्दू जागरण नेपाल का संस्थापक अध्यक्ष रामकृष्ण उपाध्याय, गुरु रामकृष्ण उपाध्याय ज्यूले नेपालमा यस सङ्गठनको लागि जो सुरुवात गर्नुभयो त्यससँगै हामीले इजरायलमा पनि विगत 5 वर्षदेखि नै निरन्तर हिन्दू जागरण संस्थालाई यस विदेशी भूमिमा निरन्तर चलाइरहेका छौँ। इजरायललाई सहयोग गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक धन्यवाद भन्नुपर्छ। यस संस्थामा रहेर अथवा यस संस्थाबाट बाहिर रहेर पनि यस हिन्दू जागरणलाई माया गर्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। छोटो समयमा पनि हिन्दू जागरण नेपाल अभियान इजरायलले छोटो समयमा पनि धेरै राम्रो प्रगति गर्न सफल भएको छ। यहाँहरू सबैलाई अवगत नै छ। नेपालका विभिन्न क्षेत्रहरूमा विभिन्न आपतकालीन अवस्थाहरूमा बाढी पीडित, मृगौला फेल लगायत विभिन्न दैवी प्रकोपहरूमा हिन्दू जागरण नेपालले आफूले सकेको सहयोग गर्न गरिरहेको छ र आगामी दिनहरूमा पनि गर्नेछ। हिन्दू जागरण नेपाल एक धार्मिक संस्था हो, धार्मिक सामाजिक संस्था हो। यसले नेपालमा भएको नेपाली धर्म संस्कार र संस्कृति, नेपालका मौलिक धर्म संस्कार र संस्कृति हिन्दू, बौद्ध, किराँत, बोन्पो लगायत यी मौलिक धर्म संस्कृतिहरूको चाहिँ जगेर्ना गर्नको लागि यो संस्थाको चाहिँ उदय भएको हो। पछिल्लो समयमा विगत केही वर्षदेखि नेपालमा चलिरहेको धर्म परिवर्तन, जबरजस्ती धर्म परिवर्तन, धर्मान्तरणको जो एउटा लहर चलेको छ त्यसलाई रोक्नको लागि पनि आफ्नो नेपाली मौलिक धर्म संस्कार र संस्कृति नमेटियोस् भन्नको लागि, यसको जगेर्ना गर्नको लागि चाहिँ हिन्दू जागरण नेपाल अभियानले आफूले सकेको पहल गरिरहेको छ र आगामी दिनहरू पनि गर्नेछ। र यस्तै कार्यक्रमहरू प्रत्येक चाडपर्वहरूमा विदेशमा रहेर पनि प्रत्येक चाडपर्वहरूमा हिन्दू जागरण नेपाल इजरायलले आफ्नो साना साना भए पनि कार्यक्रम गर्दै आएको छ। यहाँहरू सबैलाई अवगत नै छ। यसै सन्दर्भमा अब यसै वार्षिक उत्सवको उपलक्ष्यलाई पारेर हामीले प्रत्येक वर्ष आर्थिक आय व्यय, संस्थामा हुने आर्थिक आय व्यय के कस्तो भइरहेको छ त भन्ने जानकारी यहाँहरू सबैलाई गराउनको लागि चाहिँ यसलाई प्रश्न पारिदिनु हुन यसै संस्थाकी कोषाध्यक्ष मनिका शर्मा भण्डारीज्यूलाई आफ्नो आर्थिक प्रतिवेदन ल्याई प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। नमस्कार उपस्थित सम्पूर्णमा। म अलिक विलम्ब नगरिकन म सिधै आफ्नो कामतर्फ नै लाग्छु। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराको साथ स्थापित भएको हाम्रो हिन्दु जागरण नेपाल अभियान इजरायल विगतका वर्षहरू जस्तै यो वर्ष पनि 5 वर्ष पुरा गरेर 6 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र कार्यक्रममा संस्थाको सम्पूर्ण गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। हामीसँग संस्थामा चौथो वर्षको टोटल बचत रकम 4876 रहेको थियो। अब म यो वर्षको रकम आर्थिक आय व्यय बताउन गइरहेको छु। हामी पाँचौँ वर्षमा प्रवेश गर्दा अगस्त, सेप्टेम्बर, अक्टोबर पहिलो प्रथम त्रैमासिक विवरण र अहिले चौथो वर्ष प्रवेश गरेपछिको पहिलो त्रैमासिकमा अगस्त, सेप्टेम्बर, अक्टोबर जम्मा रकम जुन हामीले नियमित हरेक 3-3 महिनामा उठाइरहेका छौँ त्यसमा जम्मा 1440 उठेको थियो र त्यसमा रहेका हरेक त्रैमासिक रकम हामीले 20% संस्थाको आन्तरिक खर्चका लागि र 20% सामाजिक सहयोगका लागि, यसअनुसार 1440मा 40% रकम कटाई 576 सेकेल हुन्छ र बाँकी 60% रकम 864 सेकेल हरेक पटक संस्थाले धार्मिक गतिविधिका लागि नेपाल केन्द्रमा पठाउने गरेको छ र यो रकम पनि उही उद्देश्य स्वरूप नेपाल पठाइयो। यसै गरी हाम्रो जन्मदिन तथा एनिभर्सरी विभिन्न शीर्षकमा उठेका रकमहरू 705 सेकेल रहेको थियो। अब हामीसँग टोटल रकम बितेको वर्षमा बचत रकम र 4876 प्लस 40% रकम बराबर 576, विभिन्न शीर्षकमा उठेको रकम 705 बराबर 6157 सेकेल जम्मा भयो। अब पहिलो त्रैमासिकको खर्च विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसमा हामीले संस्थाको लागि क्यामेरा किनेका थियौँ, त्यसमा 2460 सेकेल, अनि ग्यास चुलो पनि हामीले किनेका थियौँ, त्यसमा 350, अन्य सहयोग रकम 500, यस्तै अर्को सहयोग रकम 80 सेकेल, महायज्ञका लागि 354 सेकेल, $100 बराबर 10,000 सेकेल गरी टोटल खर्च 3744 सेकेल खर्च भएको छ। र हिन्दु जागरण नेपालकी कार्य समिति सदस्य उप्रेतीज्यूले सन्देशमूलक छुवाछुत विरुद्ध ज्ञानवर्धक महायज्ञको आयोजना गर्नुभएको थियो र सो अवसरमा संस्थाले यो रकम सहयोग गरेको थियो। अब बचत रकम 6157मा खर्च 2744 घटाउँदा 2413 संस्थामा पहिलो त्रैमासिकमा बचत रह्यो। अब दोस्रो त्रैमासिकमा जाँदैछु। नोभेम्बर, डिसेम्बर, जनवरी दोस्रो त्रैमासिकमा 3930 सेकेल जम्मा भएको थियो। यसमा हामीले 40%को दरले कटाउँदा 1572 सेकेल हुन्छ र बाँकी रह्यो 60% रकम नियमित अनुसार नेपाल हिन्दु जागरण केन्द्रमा 2385 पठाइयो। यसै गरी 40% काटेर रहेको रकम 1572, विभिन्न शीर्षकमा उठेको रकम 538 सेकेल र अघिल्लो त्रैमासिक बचत रहेको रकम 2413 सेकेल बराबर 4523 सेकेल रह्यो। यसै गरी हिन्दु जागरण इजरायलले फेब्रुअरीमा नेपालबाट भागवत वाचिका माता राधिका दासीज्यूलाई निम्त्याई श्री स्वस्थानी व्रत कथा समापन तथा महाशिवरात्रि कार्यक्रम गरी यसबाट केही रकम बचत भएको थियो, त्यो हो 2464 सेकेल। माथिको जम्मा बचत रकम 4523, कार्यक्रमबाट बचत 2464 सेकेल बराबर 69 6987 सेकेल संस्थामा बचत रह्यो। अब खर्च विवरण बताउन गइरहेको छु। इजरायलमा भएका विभिन्न सामाजिक संस्थाहरू मार्फत भएका कार्यक्रममा सहभागी हुन जाँदा हामीले सहयोग गऱ्यौँ 125 सेकेल।
नेपालबाट सामान मगाउँदाखेरि संस्थाले 100 सेकेल, नेपाल राष्ट्रिय भेलामा का लागि दाङको लागि सहयोग गर्यौँ 681 नेपाली 20,000 बराबर। यो सहयोग नेपाल केही सामाजिक कार्यमा लगाउने निर्णय भए अनुसार श्री सुस्तानी बचत कोठाबाट बचत गरी सहयोग गरिएको थियो। नयाँ कार्य समिति संस्थाका लागि स्याङ्जाका लागि सहयोग 170 सेकेल 5,000 बराबर नेपाली। टोटल खर्च बराबर 1076 सेकेल। अब माथिको बचत रकम 6,987बाट 1,076 घटाउँदा 5,911 सेकेल बचत रह्यो। यसै गरी नेपालबाट मगाएको भागवत गीता, भजन, चण्डी किताब आदिबाट उठेका रकमहरू 1855 सेकेल। यसमा नेपालको लागि खर्च 1410 सेकेल पठाइयो, 475 सेकेल बचत रह्यो। यो बचत पैसा पनि हामीले केही यस्तै पुस्तकहरू लगाउने विचार गरिरहेका छौँ र लगाइसकेपछि यहाँहरू समक्ष हामीले अवश्य नै प्रस्तुत गर्नेछौँ। र म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामीले किताबको आर्थिक आय व्यय वर्षमा एकचोटि मात्र बुझाउने गर्छौँ। यसरी संस्थामा दोस्रो त्रैमासिक मार्फत 5,911 सेकेल प्लस किताब मार्फत 445 सेकेल बराबर 6,356 सेकेल बचत हुन गएको छ। यो सबै विवरणको बचतको विवरण म अन्तिममा अवश्य यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। यसै गरी हिन्दू जागरण इजरायलले हरेक वर्षहरू जस्तै यस वर्ष पनि तिहारमा विभिन्न अपार्टमा गई देउसी भैलो कार्यक्रम गरी 2100 सेकेल रकम जम्मा भएको थियो र संस्थाले उक्त रकम नेपाली 60,000 रुपैयाँ बराबर 216वटा भगवद् गीता पुस्तक किनी दाङमा निशुल्क वितरण गरेको थियो। अब म लाग्दैछु पाँचौं वर्षको तेस्रो आय व्यय वितरण। तेस्रो त्रैमासिक अन्तर्गत हामीसँग जम्मा 1210 सेकेल उठेको थियो, जसमा 40% घटाएर संस्थामा राख्दा 484 सेकेल र नियमित केन्द्रमा उठाउने रकम 726 सेकेल हुन्छ। यस्तै जन्मदिनमा उठेको $102। अब अघिल्लो त्रैमासिकमा बचत रहेको छ 6,356 सेकेल। यो त्रैमासिकको लेभी 40% रकम 484 सेकेल, जसमा टोटल रकम 6,840 र $102 बचत। अब त्रैमासिकको खर्च। हिन्दू जागरण रूपन्देहीले कार्यक्रमको लागि केही जिन्सी सामानको खरिद गर्नको लागि 667 सेकेल 20,000 बराबर पठाएको छ। घाइते गाईहरूको उपचार र संरक्षणका लागि 6,066 सेकेल 20,000 बराबर सहयोग गरेको छ। सामाजिक तथा धार्मिक अभियन्ता मोहन लामालाई एक धार्मिक सम्मेलनका लागि 502 सेकेल 15,000 बराबर सहयोग गरेको छ। क्यान्सर पीडित हिन्दू जागरण नेपाल इजरायलकी सदस्य निरु श्रेष्ठज्यूलाई सहयोगार्थ 666 सेकेल 20,000 बराबर सहयोग गरेको छ। टोटल खर्च रकम 2,503 सेकेल खर्च भयो। अब माथिको बचत रकमबाट 6,840बाट 2,503 सेकेल घटाउँदा 4,337 सेकेल प्लस $102 बचत रह्यो। हामीले तिहारमा हरेक साल जस्तै यसपालि पनि स्काइप कन्फरेन्स कलबाट देउसी भैलो कार्यक्रम गरेका थियौँ र यसबाट 2,704 सेकेल जम्मा भएको थियो। यसले गर्दा जम्मा अब 4,337 प्लस 2,704 बराबर 7,041 सेकेल र $102 बचत रह्यो। यसबाट हामीले $1,000 बनाएर अक्षय कोषको लागि छुट्यायौँ, जसमा 365 को भाउले 3,650 भयो। अब 7,041 माइनस 3,650 घटाउँदा 3,391 सेकेल र 102 बचत रह्यो। 20% सामाजिक कार्यका लागि लगाइने रकम पहिलो त्रैमासिक 288 सेकेल, दोस्रो त्रैमासिक 786 सेकेल, तेस्रो त्रैमासिक 242 सेकेल बराबर 1,316 सेकेल। यस्तै हिन्दू जागरणले यस्तै गरी सहयोग गर्दै आइरहेको छ र महायज्ञको लागि 354 सेकेल नेपाली 10,000 बराबर सहयोग गरेको थियो। नेपाल राष्ट्रिय भेलाको लागि दाङमा सहयोग 681 20,000 बराबर सहयोग गर्यो। नयाँ समिति कार्य समितिको नयाँ कार्य समिति स्थापनाका लागि कार्यक्रमको लागि 20,000 सहयोग गर्यो। घाइते गाईहरूको उपचारको लागि 20,000 सहयोग गरेको थियो भने त्यस्तै गरी सामाजिक तथा धार्मिक अभियन्ता मोहन लामालाई 15,000 सहयोग गरेको थियो। यहाँहरूलाई म यो वार्षिक सहयोग बताउँदैछु, सुनाउँदैछु। क्यान्सर पीडित निरु श्रेष्ठज्यूलाई पनि 20,000 सहयोग गरेको थियो। यस्तै सेप्टेम्बरमा न्युज 24 का रवि लामिछानेज्यूलाई पूर्वको सुनसरीमा बाढी पीडितलाई घर निर्माणको लागि जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको थियो, उहाँहरूलाई हिन्दू जागरणको पहलमा पनि सबै सङ्घ संस्था, सबै साथीहरूले, सदस्यहरूको सहयोग मार्फत 8500 नेपाली रुपियाँ सहयोग गरेको थियो। तर हामीले संस्थाबाट नियमित रूपमा छुट्याइएको रकम 1316 मात्र रहेको छ। यी सबै सहयोग रकमहरू हामीले केही अंश संस्थाको आन्तरिक खर्चका लागि छुट्याइएको 20%बाट लिएका छौँ र केही अंश संस्थाले गरेको कार्यक्रमको बचत रकमबाट लिएको जानकारी गराउन चाहन्छौँ। यसै गरी हामीले हिन्दु जागरण नेपाल इजरायल स्थापना कालदेखि नै एक सङ्कल्प गरेको थियौँ, जुन हिन्दु जागरण नेपालको केन्द्रीय अनाथ बालबालिकालाई पूर्व रूपमा पालन पोषण तथा उपचार र शिक्षा दिँदै आइरहेका थियौँ। ती अनाथ बालबालिकाका लागि अक्षय कोष सञ्चालन गर्ने अठोट हिन्दु जागरण नेपाल इजरायलले लिएको हुनाले सोही उद्देश्य अनुरूप आज यहाँहरू समक्ष त्यो खुसीको पल बाँड्ने अवसर आएको छ, जुन कुराको श्रेय हामी पनि यहाँहरूलाई पनि अवश्य नै जान्छ। यहाँहरूको साथ र सहयोग नभएको भए सायद आज यो कल्पना पनि पुरा हुन सक्ने थिएन होला। यसका लागि धन्यवादका पात्रहरू यहाँहरू अवश्य नै हुनुहुन्छ। अब अगाडि बढौँ। हामीले 10 लाखको अक्षय कोषको स्थापना गर्ने जमर्को गरेका थियौँ र सोही अनुरूप हिन्दु जागरण नेपाल अभियान इजरायलको सहभागिता र हिन्दु जागरण नेपाल केन्द्रको संरक्षक तथा हिन्दु जागरण नेपाल केन्द्रीय महिला उपाध्यक्ष उमा ढकालज्यूको संयोजकत्वमा विशेष आर्थिक समिति सङ्गठन गरिएको छ र अब 1-2 हप्ताभित्रै अवश्य प्रक्रिया पुरा गरी उक्त रकम नेपाल पठाउने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। जुन 10 लाखको अक्षय कोष यथावत रहिरहनेछ र त्यसबाट आएको ब्याज रकमबाट सो बाल आश्रममा रहेको 14 जना बालबालिकाहरूलाई पालन पोषणमा सम्पूर्ण खर्च नपुगे तापनि केही राहत पुग्नेछ भन्ने आशा लिएका छौँ र हामीसँग केही सानो रकम अरू बचत रहेको छ र सो रकमलाई हामीले आपतकालीन कोषमा सञ्चालन गर्ने हेतु अगाडि बढिरहेका छौँ र यो उद्देश्य पनि पुरा भएपछि अवश्य नै यहाँहरू समक्ष यो खुसीको पल बाँड्न आउने नै छौँ। तबसम्मका लागि यहाँहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
कोषाध्यक्ष मनिका शर्माज्यूलाई उहाँले वार्षिक प्रतिवेदन आर्थिक आय व्यय यहाँहरू समक्ष राखेर गइसक्नु भएको छ। हिन्दु जागरण नेपाल अभियान इजरायलमा आबद्ध हुने वा बाहिर रहनुहुनेहरूले पनि हिन्दु जागरण नेपाल अभियान इजरायलले के गरेको छ, के गर्दैछ भन्ने विषयमा निकै महत्त्वपूर्णका साथ हेरिदिनु हुन हामीले अनुरोध गर्दछौँ। कुनै पनि सङ्गठनको लागि आर्थिकको पाटो निकै महत्त्वपूर्ण रहन्छ। यदि आर्थिकको पाटो साफ र सही रहेन भने त्यो सङ्गठन अगाडि बढ्न सक्दैन, प्रगति गर्न सक्दैन। त्यसैले पनि हामी निकै सहज छौँ। आर्थिक विषयमा हामीले निकै सहज तरिकाले कसरी हुन्छ हाम्रो सम्पूर्ण आय व्यय खर्च विवरणहरू प्रत्येक वर्ष यहाँहरू समक्ष राख्ने गरेका छौँ। आगामी वर्षहरूमा पनि हामीले यसै गरी सङ्गठनको पारदर्शितालाई अगाडि बढाउनेछौँ भन्ने आशा राख्दै मनिका शर्माजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हिन्दु जागरण नेपाल अभियान इजरायलले इजरायलमा रहेर पनि विभिन्न यस्ता साङ्गठनिक सहयोगका कामहरू निरन्तर गर्दै आएको छ। यहाँलाई भर्खर कोषाध्यक्षज्यूले पनि आफ्नो विवरण भनिसक्नु भएको छ। यस लगत्तै सङ्गठनले आफ्नो धर्म संस्कार संस्कृतिलाई जोगाउन मात्रै नभएर आफ्नो धर्म संस्कार संस्कृति कसरी मनाउने, कसरी जान्ने, आफ्नो धर्म कसरी मान्ने, धर्म के हो, धर्मलाई धर्ममा भएका राम्रा कुराहरू, धर्मका गीता जस्ता पुस्तकहरूलाई अध्ययन गर्ने कुराहरूमा पनि हिन्दु जागरण नेपालले निकै अग्रसरता देखाएको छ। हिन्दु जागरण नेपाल अभियान इजरायलमा रहनुहुने गुरु भीमप्रसाद पौडेलज्यूले निकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ, जसको लागि चाहिँ उहाँलाई हामीले हृदयदेखि नै धन्यवाद भन्नुपर्छ। यस सङ्गठनमा गीताको लागि, गीता प्रशिक्षणको लागि, गीता वाचनको लागि उहाँले चाहिँ दिनरात खटेर हामीलाई उहाँले निकै राम्रोसँग चाहिँ प्रशिक्षण दिँदै राख्नुभएको छ। यदि यहाँ कोही पनि भगवद् गीता पढ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्, आउनुहोस्। यसको विषयमा हामीले तपाईँहरूलाई आफूले सकेको सहयोग गर्न तयार हुनेछौँ पनि भन्न चाहन्छु। अब हामी समयको लागि विलम्ब नगरी हामी निकै छोटो समयको लागि चाहिँ यो कार्यक्रम राखेका थियौँ। अब हामीसँग धेरै समय छैन, फेरि तुरुन्तै तपाईँहरूसित जोडेर यस तिजको उपलक्ष्यमा तिजका नयाँ नयाँ गीतहरू फेरि बजाउने, फेरि नाच्ने जमर्को हामीले गर्ने नै छौँ। यति भन्दै मैले कार्यक्रमको अन्त्य पनि गरिसकेँ। अन्त्यका लागि चाहिँ हाम्रो यस कार्यक्रमको अध्यक्ष, यस भर्खर तत्काल भइरहेको कार्यक्रमको सभापतिज्यू सुमित्राचार्य भण्डारीज्यूलाई दुई शब्द राखी कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद। हिन्दु जागरण नेपाल अभियान इजरायलको आज वार्षिक प्रतिवेदनको यो छोटो कार्यक्रममा मोनिका कोषाध्यक्षज्यूबाट हिसाब किताब आय व्यय राम्रोसँग प्रश्न पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस संस्थालाई, यस सङ्गठनलाई निरन्तरता दिइरहनु हुने सम्पूर्ण धार्मिक मनहरूमा धन्यवाद गर्दै आज हामीले छोटो कार्यक्रम यही विसर्जन भएको जानकारी गराउँदै तिजको उपलक्ष्यमा उपस्थित भएर रमाउन चाहनुभएका दिदीबहिनीहरूलाई सम्पूर्णलाई बेसरी कम्मर भाँची भाँची नाच्नको लागि अब भने बेसरी आफ्नो संस्कार झल्काउने गीत बज्ने छ र हामी नाच्ने छौँ। हस्त धन्यवाद सबैलाई, उपस्थिति रहनुहोला।
हजुर, धन्यवाद सभापतिज्यू, यहाँले आफ्नो कार्यक्रमको समापन गरिसक्नु भएको छ र यस हिन्दु जागरण नेपाल अभियान इजरायल को विषयमा भन्न हामी चाहिँ धेरै चाहन्थ्यौँ, धेरै कुराहरू थिए, हुँदाहुँदै पनि हामीसँग समयको अभावले गर्दा हामीले चाहिँ
एकै मिनट मैले बोल्न चाहेँ। हाम्रो हिन्दु जागरण संस्थाकी सदस्य एकदमै सक्रिय भएर संस्थालाई आफ्नो धार्मिक संस्था अब एकदम सहयोगी मन हाम्रो मेनका दाहालजी नेपाल चाहिँ जाँदै हुनुहुन्छ, आफ्नो मातृभूमिलाई कर्मभूमिलाई बिट मारेर नेपाल जाँदै हुनुहुन्छ 2-4 दिनपछि। उहाँलाई यस धार्मिक सङ्गठनका एउटा नाता अनि एउटा एकदमै धार्मिक मन भएकी साथीलाई हामी सबैले बिदाई गर्न चाहन्छौँ। हस्त धन्यवाद।
हजुर, अध्यक्षज्यूले अबिर लगाएर उहाँलाई बिदाईको कार्यक्रम गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई चाहिँ बिदाई गर्न मन त थिएन, तर के गरौँ, विदेशमा सधैँ बसिरहने हाम्रो चाहना होइन, बस्नु पनि होइन, बस्ने पनि होइन। उहाँको मातृ आफ्नो जन्मभूमि को बसाइ सफल रहोस्, सुखी रहोस् भन्ने हामी सबै कामना गर्छौँ। नेपालमा बसेर पनि हामीसँग जोडिनु होला भन्न चाहन्छौँ भन्दै यति भन्दै हिन्दु जागरण नेपाल अभियान इजरायलले आजको यस वार्षिक उत्सवलाई लगभग लगभग समाप्त गरिसकेको छ। यस हिन्दु जागरण नेपाल अभियान इजरायलको सुरुवात श्री रामकृष्ण उपाध्यायज्यूबाट अहिले यहाँ इजरायलमा आएर भीमप्रसाद पौडेलज्यू समक्ष आइपुग्दा यसले धेरै प्रगति गरिसकेको छ, गर्दैछ, अगाडि पनि गर्नेछ र यहाँहरू सबैको साथ सहयोगको आवश्यकता पर्नेछ। सबै हामीसित जोडिनुहोस्, आउनुहोस्, नेपालको धर्म संस्कार संस्कृतिको लागि बचाउनको लागि हामी अघि बढौँ। धेरै कुराहरू भन्न छुटेका छन्, माफी चाहन्छु, मैले सबैलाई सम्बोधन गर्न सकेको छैन। केन्द्रदेखि लिएर इजरायलमा हुनुहुने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ विशेष तरिकाले सम्बोधन गर्न चाहिँ भ्याइनँ, सकिनँ, किनकि हामीसँग समय निकै कम थियो, त्यसले गर्दा सकिनँ, क्षमा चाहन्छु। उहाँहरूलाई यहाँ निम्ता पनि निमन्त्रण गरिएको थियो, उपस्थित हुनुभएको छैन भन्दै आजको यो कार्यक्रम यहीँ समाप्त गर्दै अब हामी चाहिँ नयाँ तिज नयाँ नयाँ गीतहरू गाएर नाच्ने गाउनेतर्फ जानेछौँ। हस्त धन्यवाद। यहाँहरू सबै क्यामेराम्यान ज्यूहरूलाई पनि, फोटो पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। म रामगोपाल भण्डारी, हस्त धन्यवाद।